विषय जानकारी भइसकेको छ। हामी त्यही सम्बन्धित मन्त्रालयसँग, हाम्रो मन्त्रालयभित्रको एउटा निकाय हो यो, र यो धेरै पहिलादेखि उठेको विषय थियो। यहाँ भक्तजनहरूले दिएको सुझाव थियो मन्त्रालयलाई, विकास कोषलाई कि यो कुराहरू हुन सकेको छैन भनेर। त्यस कारणले अझै पनि केही चिजहरू अझै गर्न बाँकी छन्। खास गरेर भगवान् आराध्य देवको जसरी दर्शन गर्न आउने एउटा चाहिँ आस्था छ, विश्वास छ, पशुपतिनाथप्रतिको जुन एउटा आत्मीय जुन एउटा छ विश्वास, यसलाई अझ बढी प्रसिद्ध गर्नको लागि पनि, अझ बढी चाहिँ आत्मामा भगवान्प्रतिको एउटा जुन सचेतना जगाउनको लागि पनि यहाँ भइपर्ने आउने भौतिक सुविधाहरू पनि आवश्यक पर्छन्। दर्शन गर्न आउँदाखेरि मान्छेले खोज्ने भनेको एउटा भगवानको चाहिँ पूजा हो, अर्को भौतिक संरचनामा त्यो भित्रको एउटा सुविधा पनि हो। त्यस कारणले गर्दा स्वाभाविक रूपमा हामीले दिने फेरि दर्शन सँगसँगै यो भित्र आवश्यक पर्ने भक्तजनहरूलाई दिने सुविधा पनि बन्ने कुराहरू हुन्थ्यो। त्यसो भएको हुनाले योभन्दा पहिल्यै हामीले यो पशुपति विकास कोषको बैठकमा सम्पूर्ण पदाधिकारीहरूलाई यी समस्याहरू आएका छन्, तपाईँहरू अलि लाग्नुहोस् है, अब जनताको सम्बोधन गर्ने कुराहरू, जनतालाई सेवा दिनको लागि नै बसेको यो पशुपति कोष भएको हुनाले तपाईँले अलि बढी ध्यान दिनुपर्छ भनेर चाहिँ भनेको हुनाले आज चाहिँ त्यसको उद्घाटन भयो, तपाईँले देखिहाल्नुभयो। त्यसकारण यो हेर्दाखेरि सामान्य लाग्न सक्छ, यो एउटा महिलाले एउटा बच्चालाई दुध खुवाउने कुरा पनि कसरी चाहिँ यसरी महत्त्वपूर्ण होला भन्ने लाग्न सक्छ। तर समाजमा हामीले महिला भएर सोच्यो भने कैयौँ चिज सामान्य हुन्छन्, तर त्यसलाई व्यवहारिक रूपमा हामीले जब भोग्छौँ त्यो बडो कठिन विषय बन्छ हामीलाई। त्यस कारणले आज एउटा आमाले अलि एउटा स्वच्छ वातावरणमा त्यो बच्चालाई पनि त्यहाँ दुध खुवाउने जुन एउटा वातावरण बनाउने कुरा जुन आजको यो कोषले गरेको छ र त्यसको चाहिँ उद्घाटन गर्ने अवसर म सम्बन्धित मन्त्रालयको राज्य मन्त्री भएको नाताले जुन मलाई प्राप्त हो, यसप्रति म आयोजक टिमप्रति, कोषप्रति हार्दिक आभार व्यक्त गर्न पनि चाहन्छु।